स्वास्थ्य सेवा माग्नु अपराध होइन, पारदर्शी शिक्षा प्रणाली माग्नु विद्रोह होइन, रोजगारीको अधिकार माग्नु राजनीति होइन, यो जनताको मौलिक अधिकार हो। आज हामी यी तीन विषयबारे चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। जीटीए को लापरवाही र प्रशासनिक असक्षमताको प्रत्यक्ष परिणाम दार्जिलिङ सरकारी जिल्ला अस्पतालमा देखियो, जहाँ गरिब र दुखी जनताले गम्भीर दुःख र समस्या भोग्नु पर्यो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारी सदस्य राब्गे राईले उठाएको यो विषय कुनै एक दिनको घटना मात्र होइन, यो जीटीए शासनको समग्र असफलताको प्रतिबिम्ब हो। उनले जानकारी गराएका छन् कि अब उपरान्त यस्ता समस्या दोहोरिए इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख अजय एडोटले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर यही तथ्य आफैमा अत्यन्तै लज्जास्पद छ। सरकारी अस्पताल सञ्चालन गर्न राजनीतिक दलको हस्तक्षेप आवश्यक पर्नु भनेको प्रणालीको पुनः पतन हो। विषय के हो भने गत 8 जनवरीका दिन विद्युत विभागले दिनभरि मर्मत कार्यको नाममा बिजुली काटेको कारण दार्जिलिङ जिल्ला अस्पतालमा जेनेरेटर प्रयोग गर्नुपर्ने अवस्था आयो। तर उक्त जेनेरेटर सञ्चालनका लागि आवश्यक डिजेलको भुक्तानी जीटीएले समयमै पम्पलाई नगरेको कारण सो दिन डिजेल उपलब्ध नगराएको घटना सार्वजनिक भयो। यस घटनापछि जीटीएलाई लिएर विभिन्न बयानबाजी र आरोप प्रत्यारोप सुरु भए।
त्यो लास्टमा किन पो यहाँनिर जेनेरेटर चालु गर्नु सकेन भन्दाखेरि त जीटीएद्वारा पहिलाको जुन चाहिँ यो डिजेलको पैसा थियो, त्यो पैसा नतिरेकोले गर्दाखेरि पो तेल दिने मान्छेले तेलै दिनु सकेन अरे। अब यहाँनिर सुन्नुहोस् त, कति दुःख लाग्दो स्थिति हो। जीटीए हामी एकदमै सक्षम छौँ, जीटीए सबै हामी जीटीएको हातमा छ कुरा। सत्ताको रब देखाउनेहरू, सक्षमताको ढिँडोरा पिट्नेहरूले गर्दा पनि तर यहाँनिर तेलको पैसा तिर्न नसक्ने, तेलको पैसा तिर्न नसकेर दार्जिलिङ सरकारी अस्पताल जुन चाहिँ छ त्यो केही क्षणको लागि अचल स्थितिमा बस्यो। कस्तो दुःख लाग्दो कुरा हो भन्नुहोस् त। यहाँनिर करोडौँ करोडौँको शिलान्यास गर्छ, तर यहाँनिर तेल तिर्ने पैसा छैन जीटीएकोमा, पैसै छैन अरे जीटीएकोमा।
तर बयानबाजी भन्दा ठुलो प्रश्न यो हो, यदि सरकारी अस्पतालमा आपतकालीन अवस्थाका लागि डिजल समेत सुनिश्चित गर्न नसक्ने हो भने जीटीए को प्रशासनिक क्षमता के हो? जीटीएमा पुगेपछि प्रमुख कार्यपाल अनित थापाले विकासलाई प्राथमिकता दिने र राज्य सरकारसँग सहकार्य गरेर पहाडमा अभूतपूर्व विकास ल्याउने दावी गरेका थिए। तर आज प्रश्न उही छ, जीटीए बनेपछि हामी कहाँ पुग्यौँ?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
अझ स्पष्ट रूपमा भन्नुपर्दा अनित थापाको जीटीए नेतृत्वमा पहाडले के पायो? यदि विकास वास्तवमै भएको भए दार्जिलिङ जिल्ला अस्पताल जस्तो प्रमुख सरकारी स्वास्थ्य संस्थामा यस्ता आधारभूत समस्या देखिनु पर्ने थिएन। विकासको मापन ठुला भवन, बोर्ड र भाषणले हुँदैन। स्वास्थ्य, शिक्षा र रोजगारी यिनै कुनै पनि समाजका तीन आधारभूत आवश्यकता हुन् र दुःखको कुरा यी तिनै क्षेत्रमा जीटीए सबैभन्दा बढी असफल देखिन्छ। स्वास्थ्य क्षेत्रमा अवस्था दयनीय छ। अस्पतालहरूमा पर्याप्त डाक्टर छैनन्, औषधिको अभाव छ, व्यवस्थापन कमजोर छ, तर जिम्मेवारी लिने कोही छैन। राज्य सरकारसँगको सहकार्यको नाममा जीटीएले आफ्नै कर्तव्यमाथि पन्छिने प्रयास गरिरहेको देखिन्छ। यो सहकार्य विकासका लागि होइन, असफलता ढाकछोप गर्ने माध्यम मात्र बनेको छ। शिक्षा क्षेत्रमा त अवस्था झन गम्भीर छ। हालै 313 शिक्षकलाई जीटीएले अवैध रूपमा नियुक्त गरेको आरोप सार्वजनिक भएको छ। शिक्षा जस्तो पवित्र र संवेदनशील क्षेत्रमा यस प्रकारको धाँधलीको आरोप लाग्नु भनेको जीटीए शासन नैतिक रूपमा असमर्थ भएको स्पष्ट संकेत हो। एकातिर योग्य र शिक्षित युवा बेरोजगार छन्, अर्कोतिर नियुक्ति योग्यता होइन, राजनीतिक पहुँच र नजिकको सम्बन्धका आधारमा गरिएको आरोपले सम्पूर्ण शिक्षा प्रणालीमाथि गम्भीर प्रश्न खडा गरेको छ। रोजगारीको सवालमा पनि जीटीएले युवालाई निराश बनाएको छ। शिक्षा हासिल गरेपछि पनि पहाडमा भविष्य नदेखेर युवाहरू दिल्ली, बेङ्गलोर वा खाडी मुलुकतर्फ पलायन हुन बाध्य छन्। यदि जीटीएले साँच्चै विकास गरेको भए आज युवाहरू आफ्नै माटोमा अवसर खोजिरहेका हुन्थे। साँचो कुरा के हो भने जीटीए आज विकासको निकाय होइन, व्यवस्थापनविहीन राजनीतिक संरचनामा सीमित भएको छ। राज्य सरकारसँगको सहकार्य जनताको लागि होइन, सत्ता जोगाउने औजार बनेको छ।
दार्जिलिङ सरकारी अस्पतालको अवस्था र 313 शिक्षक नियुक्ति विवादले यही स्पष्ट सन्देश दिन्छ। जीटीए जनताको आधारभूत अधिकार सुनिश्चित गर्न पूर्ण रूपमा असफल भएको छ। अब जनता मौन बस्ने समय होइन। स्वास्थ्य सेवा माग्नु अपराध होइन। पारदर्शी शिक्षा प्रणाली माग्नु विद्रोह होइन। रोजगारीको अधिकार माग्नु राजनीति होइन। यो जनताको मौलिक अधिकार हो। यदि जीटीएले यी अधिकार दिन सक्दैन भने यसको अस्तित्व र औचित्यमाथि गम्भीर बहस हुनु अपरिहार्य भइसकेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला SK live.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.